नखु बागमती संगम दोभानमा जसरी चोभाद्यः भेटिएको थियो, ठिक यसै प्रकारले केलटोल स्थित मन्दिरमा रहेको सेतो आर्यावलोकितेश्वरलाई रथारोहण गराइने ठाउँ जम सोढाहिटीनिर भेटाएका हुन्। तसर्थ यही स्थान जम सोढाहिटीमै 32 हाते अग्लो शिखर शैलीको रथलाई निर्माण गरी यसै ठाउँमा हालचाल चलन चल्तीको नाउँले चिनिने जन्माद्यः जनबाद्यःलाई केलटोलमा रहेको मन्दिरबाट यस स्थान ल्याई रथारोहण गराइने ऐतिहासिक परम्परा रहेको छ। रथलाई यस स्थानबाट तानी लगी येँदे प्रवेश गराइन्छ। येँदेको एक पूर्वस्थित भोटाहिटीनिरको ढोकाबाट। यसरी तीन खण्डमा विभाजित येँदेको थथुपुइँ, दथुपुइँ र अन्तमा कोठुपुइँको लगं टोल पुगी रथ तान्ने जात्रा समापन गरिन्छ। जन्माद्यः जहाँ भेट्टाएका थिए त्यस ठाउँको वरपरको ठाउँ बस्ती त्यसबेला जमदे हुन् भनिएको छ। यो देशका बासिन्दाहरू कारणवश यहाँबाट विस्थापित हुन पुगे भनिन्छ। अन्यत्र बसाइसरेका यहाँका बासिन्दाहरू अहिले पनि आफूहरूलाई जममी नै भनी चिनाउँदै आइरहेका छन्। यहाँ जोडिन चाहेको मूल कुरो भनेको देउता जमदेमा पाएको हुँदा त्यस बखत यसलाई यसै देशको नामबाट चिनिने गरी जमद्य भनिएको यसको ऐतिहासिक तथ्य घटनाले सत्यताको धेरै नजिक पुर्याएको देखिन्छ। पछि कालान्तरमा अपभ्रंश भई जमद्यलाई जन्माद्य, जनबाद्य भन्न गएको आएको तथ्य सङ्गतको निकै नजिक देखिएको छ। अर्को एक सन्दर्भ जोडिन चाहे, उपत्यका खाल्डो त्यस्ताको नेपालभित्र अनगिन्ती मौलिक जात्रा पर्वहरू रहेका छन्। सबै यस्ता जात्रा पर्वहरू मनखुसी बनेका छैनन्। सबै सबै तथ्य सत्य र जनमानसमा अर्थ राख्ने घटित घटनालाई परन्तुसम्म चिर सम्झना झल्काउन आजकलको भाषामा भन्नुपर्दा लाइभ टेलिकास्ट चाहिँ जस्ताको तस्तै देखाउने लाइभ टेलिकास्टको विकास हुनु पूर्व यो नेवाहरूले लाइभ टेलिकास्टको अवधारणा संसार सामुन्ने ल्याइसकेको सुखद प्रविधि हुन्। तसर्थ जात्रा पर्वहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्नुपर्ने आवश्यक देखिन्छ। फेरबदल हुन गएमा नेवाः दर्शनको अवसान निश्चित छ। संसारकै पहिलो नेवाः टेलिकास्ट, नेवाः लाइभ टेलिकास्टको अवसान हुनेछ संसारमा। अन्तमा सबैमा मेरो अनुरोध, जसरी जात्रामा हामी सबै एक भएर महासागरमा विलीन छौँ, यसरी नै नेपाल बचाउन अब यो समुदाय यसरी नै जात्रामा समाहित भए झैँ एक ठाउँमा एक मतको लागि एकत्रित हौँ। आजको समयको माग।